दाजु, हामीले जान्न पाउँदैछौँ है, एउटा दाजु डालसिङपारा क्षेत्रकोले सुसाइड गरेर उहाँको पार्थिव शरीर अहिले जयगाउँ थानामा ल्याएको छ है।
हजुर।
के हो घटना अलिक राख्नुहोस् न।
अब घटना भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब अस्तिको दिन राति चाहिँ घरमा आएर मजाले नै खानापिना खाएर होइन, अन्त माने बाहिरै सुत्दो रहेछ भन्नेमा हामीले पनि अब सुन्नुमा पायौँ। र अब हिजो अस्तिको राति चाहिँ उहाँ खाना खानु पनि आएनछ घरमा होइन, खाना खानु पनि आएनछ। अनि अब सुन्नुमा आउँदाखेरि चाहिँ अब पुरानो उसको केस थियो अरे, माने त्यसले गर्दाखेरि अब वारेन्ट आएको थियो भन्नुमा हामीले माने सुन्नुमा पायौँ। र अहिले अन्त अस्तिको दिन राति चाहिँ खाना खानु पनि नआउँदाखेरि अब बाहिर डुली हिँड्ने घुमी हिँड्ने मान्छे अब घरको मान्छे पनि त्यति अब याद गरेनछ। अन्त अचानक बिहान गाई छोड्नु जानेहरू जङ्गलतिर जो जान्छ उनीहरूले चाहिँ अब गाई छोडेर आउँदाखेरि फर्केर आउँदाखेरि चाहिँ यो अवस्थामा भेटेको रहेछ।
कहाँ घरमा जङ्गलमा झुन्डेको?
होइन, जङ्गलमा। हजुर, जङ्गलमा।
कति उमेर होला त?
उमेर चाहिँ यस्तै 47-48 वर्ष पुगेको हो।
के चाहिँ केस थियो त पहिले?
केस चाहिँ पहिला अब अहिलेभन्दा 15-16 वर्ष अगाडि नै अब त्यो सानो अब लुटपाटको सानो केस थियो रहेछ अरे।
त्यस्तो सानो केस थियो, 15 वर्ष अगाडिको केस, र अहिले चाहिँ वारेन्ट आएको थियो।
हजुर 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 हजुर। अहिले चाहिँ वारेन्ट आएको थियो। हजुर।
त्यतिमै सुसाइड गरेको हो त?
अब सुन्नुमा पाउँदाखेरि त अब विषय त त्यही नै छ,
के अरू मानसिक केही थियो कि बिमारी, केही टेन्सनहरू?
अरू त केही पनि त्यस्तो केही टेन्सन थिएन।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम सचिन सुब्बा हो।
तपाईँ चाहिँ मैले जान्न पाउँदा भाइ भनेर जान्न पाएँ, उहाँ तपाईँको दाजु हो।
हजुर, म भाइ हो। हजुर।
के चाहिँ थियो दाजुसँग यस्तो टेन्सन कि दाजुले त्यति वारेन्टको चक्करमै
तपाईँको टेन्सन त तपाईँको वारेन्ट थियो, तपाईँको त्यो उसको केस पनि बहुत थियो, थुप्रै थियो। एउटा मर्डर केस थियो, एउटा छिनताइ केस थियो। तपाईँको यो उसको केस त तपाईँको 35 साल भएको, 25 साल भएको थियो। त्यही कारणले टेन्सनले गर्दा होला त्यस्तो।
त्यो मर्डर केसहरू जुन चाहिँ भन्नुभयो त्यसमा त्यो उसलाई सजाय भएको थियो, पहिले भएको थियो, भएर पनि छुटेको हो।
हजुर, सजा भएको थियो तपाईँको। हजुर, भएको थियो। हजुर हजुर
अन्त अहिले चाहिँ छिनताइ केसको वारेन्ट आएको।
हजुर हजुर। त्यो छिनताइ केस चाहिँ वारेन्ट आउँदा चाहिँ तपाईँको टेन्सन लिएर त्यस्तो मतलब बेलुका अब रक्सी खाएर त्यस्तो गऱ्यो।
उसको के बुढी नानीहरू छ?
ऊ बिहा गरेको छैन।
कोही छैन।
हजुर,
मतलब तपाईँ दाजुको मतलब भाइ हो, र घरमा अरू आमा बाउ छैन।
म भाइ हो। हजुर, आमा बाउ पनि छैन, दाजु पनि छैन, भाउजू छ, नानी छ।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम वरुण राणा हो।
हजुर, दाजुको नाम चाहिँ अरुण राणा।
वरुण राणा, अरुण राणा हो। हजुर, हामी डालसिङपारा गोपाल बहादुर बस्ती हो।
तपाईँहरू कहाँको निवासी? हुन्छ।